नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते। धन्यवाद।
हजुर, छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम लोकेन बहादुर चन्द हो। मेरो घर बैतडी सुदूरपश्चिमबाट। म फ्यान पनि सुदूरपश्चिमकै हो।
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
म आज साँगोबाट, शङ्करापुर नगरपालिका, काठमाडौँ।
सुदूरपश्चिमको फ्यान हुनुभयो भने कति खुसी हुन्छ त, जनकपुरलाई हरायो आज?
जनकपुरलाई अब दुइटै टिम राम्रो टिम थियो होइन, जनकपुर नै अब राम्रो कम्पिटिटर थियो हाम्रो भन्दाखेरि अब अरू टिमहरू भन्दा नि जनकपुर र सुदूरपश्चिम नै अहिले दाबीदार हो टिम भनेको चाहिँ।
सुदूरपश्चिमलाई एउटा शानदार जित हात पार्यो, यो कस्तो सफल भयो जस्तो लाग्यो, के गर्यो आज खासमा?
एग्रेसिभ क्याप्टेन्सी थियो। अब खासमा त सुदूरपश्चिमले पहिला ब्याटिङ गर्यो। अब ब्याटिङ गर्दाखेरि बिहान पिच अलि शीत थियो, त्यही अहिले ब्याटिङ गर्न अलि अप्ठ्यारो भइरहेको थियो, पिच हार्ड थियो। अब त्यहीमा नि बिहान अब टार्गेट त लो स्कोरिङ पिच नै थियो आज हेर्दाखेरि। अब त्यो गेममा नि अब टार्गेट कम दियो, त्यही पनि अब गेम कसले जित्छ कसले उ गर्छ भन्ने बिचबिचमा अब इन्ट्रेस्टिङ पोइन्टहरू आइरहेको थियो। अब पावर प्लेमा जनकपुरले विकेट गुमाउनु पुग्यो अनि उसलाई अलि हार बेहोर्नु पुग्यो भन्ने।
हजुर, सबैले अब दिपेन्द्रको ठुलो अपेक्षा गर्नुभएको थियो, राम्रो प्रदर्शन गर्नुहुन्छ भने, तर ब्याटिङमा उहाँ चल्न सक्नु भएन, किन जस्तो लाग्छ आज?
अब कहिलेकाहीँ त्यस्तो हुन्छ, अब गेम हो, कहिलेकाहीँ त अब चल्ने नचल्ने भन्ने अब त्यस्तै हुन्छ। अब उसले खेल्न चाहथ्यो, अब त्यो सकेन आज, तर क्याप्टन्सी चाहिँ राम्रो गरेको हो।
जनकपुर चाहिँ किन हार्यो जस्तो लाग्यो? किनभने टेबलको नम्बर वानमा आएर बसिरहेको थियो होइन, आज हार्नुको मुख्य कारण के थियो जनकपुर?
जनकपुरले पावर प्ले खेल्न सकेन आज। अब लो स्कोरिङ पिचमा जनकपुरको राम्रो ब्याटिङ हुन सकेन, त्यही नै अब हारको कारण भन्नुपर्छ।
अनिल र आसिफ पनि चल्न सकेन भने उहाँहरू प्रेसरमा देखिनु भएको थियो, के थियो आज खासमा?
अब अनिल र आसिफ नचल्न नै खासमा अब गेम हार्नुको मुख्य पोइन्ट पनि हो। अब मेन भनेको अब त्यही हो।
खेलको टर्निङ पोइन्ट चाहिँ कहाँ भयो जस्तो लाग्यो?
खेलको टर्निङ पोइन्ट भनेकै अब कतिखेर कसले जित्छ कतिखेर कसले जित्छ भइरहेको थियो होइन। अब त्यस्तो टर्निङ पोइन्ट त अब जनकपुरले पावर प्लेमै विकेट गुमाउनु हो।
जुन अपेक्षा लिएर हजुर यहाँ आउनुभएको थियो नि, यो खेल यस्तो हुन्छ भनेर, त्यस्तो भएको भएन खेल चाहिँ?
त्यस्तै भयो आज। अब स्कोर चाहिँ अलिक बढी बन्नुपर्ने, त्यो चाहिँ भएन, तर गेम चाहिँ ब्यालेन्स थियो आज।
अब अनिल र आसिफको बारेमा चाहिँ भनिहाल्नु भयो होइन। अनि अब सुदूरपश्चिमको नायक चाहिँ को बन्यो त आज खेल जिताउन चाहिँ?
अब सबैले राम्रो खेले, अब क्याप्टेन्सी एग्रेसिभ थियो, त्यही कारणले जित्नु पुग्यो।
भनेपछि अहिलेसम्म उसको कप्तानी राम्रो छ दिपेन्द्र सिंह ऐरीको होइन? के सुधार्नु पर्ने पाटो सकेको छैन सुदूरपश्चिमले अझै पनि?
अझै पनि अब ब्याटिङ अलि राम्रो गर्नु पर्यो, अब अलि पिचमा टिकेर खेल्नु पर्यो।
एकपछि अर्को गर्दै एनपिएल रोचक बन्दै गइरहेको छ होइन, कस्तो कस्तो भइरहेको छ अहिले एउटा दर्शक हिसाबले हेर्दा चाहिँ बाहिरबाट?
दर्शकको हिसाबले हेर्दाखेरि चाहिँ एनपिएल अब मोस्ट हाइली क्राउड छ एनपिएलमा। अब अहिले सुरुकै उसमा पनि यति गेम हुनु भनेको राम्रो हो।
हजुर, केही बेलामा लुम्बिनी र काठमाडौँ खेल हुँदैछ नि, यसको लागि चाहिँ कति उत्साहित हुनुहुन्छ?
म त अहिले निस्किनु पर्ने छ, अहिले काम छ उता, अहिले चाहिँ निस्किहाल्छु।
यो खेल चाहिँ कस्तो होला जस्तो लाग्छ लुम्बिनी, किन अब दुवैजना जित एकदम आवश्यक छ होइन, कस्तो होला जस्तो लाग्छ यो खेल चाहिँ?
अब दुइटैको इन्ट्रेस्टिङै हुन्छ, अब दुइटै टिमले त्यही राम्रो गर्नकै लागि खेल्ने हुन्छ होइन, अब दुइटैले राम्रै खेल्छ।
हस्, thank you.
धन्यवाद।
सर नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर नमस्ते।
हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ शुभम अधिकारी हो। म चाहिँ खास कर्णाली प्रदेश सुर्खेतबाट हो, तर आजको गेम चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ भनेर आएको थिएँ। दुईवटा टेबल टपर्स नै हुन् र गेम ठिकै भयो, तर एक्सपेक्टेसन जस्तो चाहिँ थिएन, किनभने दुइटै टिम लाइक टप पर्फर्मर नै थिए अनि अलिक कम्पिटिसन हुन्छ कि जस्तो लागेको थियो, तर भएन। त्यसमा चाहिँ अलिकति डिसपोइन्टमेन्ट छ, तर गेम मजा चाहिँ आयो।
हजुर भनिहाल्नु, किन कम्पिटिसन चाहिँ किन भएन जस्तो लाग्यो अब?
अब कम्पिटिसन भन्नाले फर्स्टमा चाहिँ हुन्छ जस्तो लागेको थियो, जस्तो ब्याटिङ चाहिँ सुदूरपश्चिमको स्टार्ट चाहिँ राम्रै भयो, पछि फेरि एन्डमा आउँदा आउँदै लाइक नर्मलै भयो र टार्गेट पनि 124-25कै थियो। अब त्यसपछि फेरि जनकपुरले इजी नै चेज गर्छ भनेको, अनि सुरुबाट नै अब सुदूरपश्चिमको बलरहरूले प्रेसरमा हालिहाले। अब फर्स्ट दुइटा ओपनर जाने बित्तिकै त्यहाँबाट नै गेम बिग्रिसकेको थियो कि।
जुन अपेक्षा लिएर यहाँ आउनुभएको थियो नि, यो खेल त यस्तो हुन्छ होला, पोइन्ट बाँडिन्छ होला भनेर सबैले एक्सपेक्ट गरेको थियो, त्यो चाहिँ भएको भएन। हजुरको त्यो मनमा जुन लिएर आउनुभएको त्यो भएको भएन यहाँ आएर चाहिँ।
यहाँ लाइक रमाइलो चाहिँ भयो होइन। सुदूरपश्चिमकोबाट मैले खास सुदूरपश्चिमलाई नै सपोर्ट गरेर आएको थिएँ, तर नि गेम चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको थियो, भए पनि तर त्यो जुन कम्पिटिसनवाला इन्ट्रेस्टिङ हुन्छ नि, त्यस्तो चाहिँ भएन।
सुदूरपश्चिम जित्नुको चाहिँ मुख्य कारण के रह्यो?
मेन चाहिँ स्पिनर्स, मेन गेममा पनि फास्ट बलर्सहरू त खासै खेलेकै थिएनन् होइन, प्रायः खेलाएनन्, किन भन्दा अब उनीहरूको एक दुई ओभर जति भयो, न त सब स्पिनर नै थियो। सायद पिचै त्यस्तै होला, स्पिनरलाई अलिक मद्दत मिल्ने होला, त्यही भएर।
सुदूरपश्चिमले ब्याटिङमा सुधार्नुपर्ने पक्ष चाहिँ के छ अब?
सुधार्नुपर्ने चाहिँ लाइक अब सुदूरपश्चिमको ब्याटिङ चाहिँ मेनली चाहिँ दिपेन्द्र ऐरीसँगै बढी ऊ भयो कि ऊ चलेपछि नत्र राम्रो स्कोर, नत्र चलेन भने चाहिँ जाँदो रहेछ होइन। अनि जनकपुर पनि त्यही दुइटा ओपनर चलेनन् भने अलिक गाह्रै पर्ने रहेछ दुइटैले।
उनको सबैले आज प्रदर्शन दिपेन्द्रको होइन सबैले हाइक गरेको थियो, तर उहाँले के प्रेसरमा देख्नु भएको थियो कि चाहिँ जेरो बनाएरै आउट हुनुभयो?
अब योभन्दा अघिल्लो दुई तिनवटा गेम राम्रै भयो, त्यसपछि यो लास्ट दुइटा गेम चाहिँ अलिकति भइरहेको थिएन पर्फर्मेन्स जस्तो, तर ठिकै छ। एज अ टिमले चाहिँ बलर्सले चाहिँ राम्रो पर्फर्म गरिदिए, त्यसमै ठिक छ।
जनकपुरले चाहिँ सबैले उपाधिको दावेदारको रूपमा हेरेका थिए, तर हार्नुको कारण के 51मा चाहिँ प्याकअप हुन्छ कसो सोचेका थिएन होइन?
हजुर। नै, त्यो चाहिँ सोचेको थिएन। मलाई त लाग्थ्यो क्लोजै हुनसक्छ अथवा जनकपुरले आरामले जित्न सक्छ जस्तो लागेको थियो, तर भएन।
तर के भयो, के कम भयो, के कम देख्यो त्यो टोलीमा चाहिँ आज?
मलाई के लाग्छ भन्दाखेरि अब टोटल कम थियो, अब खै नेट रन रेट बढाउन खोजेर के गरेर के गर्दा सुरुबाट नै अब अलिकति बिग हिट नै हान्न खोजे जस्तो लाग्यो। खास चाहिँ अलिक पार्टनरसिप बिल्ड गर्नुपर्ने हो, सुरुबाटै हान्न खोज्यो अनि त्यसमै अब स्पिनर्स बल टर्न भइदियो, अनि त्यही कारण अब धेरै कोही आउट भए कोही के भयो, त्यहीबाट बिग्रियो कि गेम।
खेलाडीहरू प्रेसरमा देखेका थिए त?
जब दुईवटा ब्याट्सम्यानहरू आउट भयो नि ओपनरहरू, त्यहाँनिर त प्रेसरमै थियो पुरै टिम नै।
गेमको टर्न चाहिँ कहाँबाट, टर्निङ पोइन्ट चाहिँ कहाँबाट भयो जस्तो लाग्यो?
त्यही दुईवटा ओपनर आउट भइसकेपछि, जब आसिफ शेख आउट भइसकेपछि चाहिँ गेम चाहिँ अलिकति इन्ट्रेस्टिङ हुँदै हुँदै गयो। त्यसपछि त भट्टाभट विकेट जाँदै गयो, अनि त्यसपछि त्यही हो।
अन्य खेलमा नै आइरहनु भएको छ कि आज मात्रै आउनुभयो?
म योभन्दा अघिल्लो आएको थिएँ, कर्णाली र काठमाडौँको हुने बेला दुइटै गेम हेरेर गएको थिएँ। अब आज नि
अब दुवै टोली प्लेअफमा पुग्यो भने चाहिँ अब के होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब चाहिँ इन्ट्रेस्टिङ गेम चाहिँ मलाई कर्णाली र सुदूरपश्चिमको हुन्छ। अब कहिले लास्ट गेम छ क्या, अब त्यसमा हेरौँ के हुन्छ। आफू कर्णालीको भयो, अब सुदूरपश्चिम पनि उतै छिमेकी भइगयो, अब त्यही अनुसारले अब के हुन्छ।
Thank you.
ल।
मेरो नाम विक्रम सिंह महरा। म यतै किर्तिपुरदेखि आज यो सुदूरपश्चिमको फ्यान भएर क्रिकेट हेर्न आएको थिएँ। आज मलाई धेरै खुसी लाग्यो होइन। पहिला त धेरै नराम्रो लागेको थियो मलाई, सुदूरपश्चिमले धेरै नराम्रो ब्याटिङ प्रदर्शन गर्नुभयो, त्यसमा मलाई धेरै नराम्रो लागेको थियो। फेरि त्यो पीडालाई होइन खुसीमा परिवर्तन गर्नुभयो सुदूरपश्चिमले, जुन मैले सोचेभन्दा धेरै राम्रो गर्नुभयो। पछि धेरै खुसी लाग्यो। म हुन त होइन कुशल भुर्तेलको फ्यान हो होइन। मैले कुशल भुर्तेलले यदि त्यसको टिमले नजिते पनि उसले चल्नुपर्छ भन्ने मेरो एउटा सोच हो होइन। तर त्यसको अहिले फर्म त्यस्तै भइरहेछ। तर सुदूरपश्चिम टिमको चाहिँ सुदूरपश्चिमको म ठुलो सपोर्टर हो एकदम।
सुदूरपश्चिम जित्नुको मुख्य कारण के जस्तो लाग्यो आज?
आज बोलिङ राम्रो गर्नुभयो, बोलिङ प्रदर्शन राम्रो गर्नुभयो सुदूरपश्चिम।
अनि ब्याटिङ चाहिँ के भएको थियो आज? ब्याटिङ हजुरले भन्नुभयो थोरै टार्गेट दियो भनेर, कहाँ चुक्यो जस्तो लाग्छ सुदूरपश्चिम चाहिँ?
ब्याटिङमा होइन पहिला ओपनरहरू पनि राम्रो प्रदर्शन गर्नु भएन होइन। त्यसमा दुईवटा ओपनरहरूले चाहिँ होइन धेरै बोलहरू खाएर खेल्नुभयो। अलि मेरो धारणा के हो भने अलि बोल कम खाएर बढी रन हान्नुपर्छ भन्ने के। हुन त विकेट पनि खासो हुन्छ होइन, तर चाहिँ हामीले अलि बोल जसरी बोल छ त्यसरी ब्याटिङ प्रदर्शन गऱ्यो भने राम्रो हुन्छ भन्नु।
दिपेन्द्र सिंह ऐरीको प्रदर्शन चाहिँ कस्तो रह्यो आज?
दिपेन्द्र सिंह ऐरीको प्रदर्शन चाहिँ ब्याटिङमा चाहिँ खासै राम्रो भएन, खासै भन्दा पनि राम्रो भएन होइन। बोलिङमा त्यसले दिपेन्द्र सिंह यदि होइन एकदमै राम्रो भएन, बोलिङमा चाहिँ एकदमै राम्रो प्रदर्शन गर्नुभयो होइन। तर त्यसले होइन बोलिङ के हुन्छ भने त्यसले ब्याटिङमा नचल्ने भने त्यसले बोलिङमा चाहिँ केही राम्रो प्रदर्शन गर्छ कि, हुन एक न एक चिजमा त्यसले एकदम राम्रो प्रदर्शन गर्छ क्या। त्यसले
जनकपुर हार्नुको कारण के जस्तो लाग्यो?
जनकपुर हार्नुको कारण चाहिँ मुख्य चाहिँ जनकपुरमा मलाई के लाग्छ भने होइन ओपनरहरू होइन फर्स्ट टप अर्डरको ब्याट्सम्यानहरू राम्रो छ होइन। त्यसपछि मिडियम अर्डरको ब्याट्सम्यान र ब्याट्सम्यान त्यति नराम्रो प्रदर्शन गर्नुभयो। मुख्य हार्नुको कारण है मिडियम अर्डरको ब्याट्सम्यानले एन्ड टप अर्डरको ब्याट्सम्यान राम्रो नचल्नुको कारण मुख्य हार्नु भने त्यही।
उहाँहरू कति प्रेसरमा देखिनु भएको थियो कि के थियो?
पहिला त त्यस्तो थिएन होइन। जब अनिल शाह आउट भयो त्यसपछि चाहिँ अलिक प्रेसरमा आयो कि टिम पुरै प्रेसरमा आयो। त्यसपछि चाहिँ सबै राम्रो दुई तिनवटा चले ब्याट्सम्यानहरू, दुईवटा अनिल शेख र आसिफ शेख दुईवटा होइन, अनिल शाह र आसिफ शेख चाहिँ दुईवटा भयो होइन। त्यसपछि चाहिँ के भने दुईवटा विदेशी आउट भएपछि चाहिँ धेरै प्रेसरमा आयो जनकपुर।
गेमको टर्निङ पोइन्ट कहाँ भयो जस्तो लाग्यो?
गेमको टर्निङ पोइन्ट चाहिँ मलाई लाग्छ होइन, गेमको टर्निङ पोइन्ट हुनु भनेको चाहिँ के हो भने त्यो जो दौड्ने बेला होइन, आसिफ चाहिँ आउट भएको थियो नि त, त्यो बेला चाहिँ धेरै त्यो नहुनु पर्ने होइन, दुईवटा रन लिन खोज्यो, त्यसमा आउट भयो। त्यो चाहिँ मलाई मेन टर्निङ पोइन्ट लाग्छ। यदि आसिफले त्यो क्रिजमा टेक्न सके भए उसले राम्रो खेल्छ कि नेपालको लागि भए पनि, जस डोमेस्टिक म्याच भयो भने, अन्तर्राष्ट्रिय म्याच भयो भने त्यसले राम्रो प्रदर्शन गर्छ।
हजुर, यता दिपेन्द्र सिंह ऐरी पनि ब्याटिङ त राम्रो भएन होइन, उहाँ 0 रन बनाएर आउट हुनुभएको थियो। उहाँ के प्रेसरमा देख्नु भएको थियो, के थियो आज खासमा?
प्रेसरमा पनि भयो विकेटहरू होइन लगातार होइन। हामीले के हो भने त्यो ऊभन्दा 6 ओभरभन्दा पहिला चाहिँ विकेट गुमाउनु भएको थिएन हाम्रो टिमले होइन, सुदूरपश्चिमले। त्यसपछि चाहिँ के भन्यो, लगातार विकेटहरू गुमाउनु लाग्यो। त्यसपछि चाहिँ दिपेन्द्र ऐरी पनि प्रेसरमा आयो। अस्ति पनि दिपेन्द्र ऐरीको प्रदर्शन त्यस्तै भयो। दिपेन्द्र ऐरी अलि मेरो विचारमा के लाग्छ भने त्यसले अलि प्रेसरमा खेल्न चाहिँ सक्दैन, प्रेसर ह्यान्डल गर्न सक्दैन कि दिपेन्द्र ऐरीले चाहिँ। तर त्यो ह्यान्डल गर्छ भने त्यसको ब्याट्सम्यान चाहिँ राम्रो हुन्छ कि। अस्ति हार्नुको मेन कारण पनि त्यही हो, दिपेन्द्र ऐरीको ब्याटिङ नचल्नु हो। आज पनि अब ती अलि त्यो कारणले त्यो रन अलिक कम भयो कि। दिपेन्द्र ऐरी यदि क्रिजमा एक ओभरसम्म पनि बल खाएर टिक्न सके भए चाहिँ होइन के हुन्थ्यो भने दिपेन्द्र ऐरीले चाहिँ अलि रन लिन्थ्यो कि। त्यो मलाई ठुलो आश थियो।
जनकपुर बोर्ड आएर खेलमा सुधार्नु पर्ने पक्ष चाहिँ के देखियो त अब?
सुधार्नु पक्षहरू चाहिँ होइन, बोलिङ चाहिँ अलि राम्रो छ जनकपुरको होइन, राम्रो राम्रो प्लेयरहरू छन् होइन, त्यो ब्याटिङ पनि राम्रै छ होइन। तर मिडियम अर्डरमा चाहिँ होइन, टप अर्डरभन्दा मिडियम अर्डरमा बढी सुधार गर्नुपर्ने छ होइन। टप अर्डरमा आज त्यति नराम्रो भयो, टप अर्डरमा त्यो पनि अलि सुधार गर्नुपर्ने छ।
हजुर, के एउटा काठमाडौँ लुम्बिनी भिड्दैछ नि, यो खेल कस्तो होला जस्तो लागेको छ हजुरलाई?
काठमाडौँ र लुम्बिनीमा हुन त दुइटै टिम उस्तै उस्तै छन् होइन, तर राम्रै हुन्छ अहिलेको म्याच पनि त्यस्तै राम्रै हुन्छ।
अब लुम्बिनी जित्ला जस्तो लागेको छ कि काठमाडौँले? कुन चाहिँ टोली बलियो देख्नु भएको छ?
अहिले चाहिँ मैले चाहिँ लुम्बिनी जित्छ जस्तो लागिरहेछ।
किन?
किनभने अहिले चाहिँ हाम्रो लुम्बिनीले हुन त 4 गेम हारिसक्यो होइन, सबलाई लाग्यो होला, तर लुम्बिनीले जित्दैन। मलाई के लाग्छ भने लुम्बिनीको ब्याटिङ राम्रो छ होइन, त्यस बोलिङ चाहिँ त्यति नराम्रो प्रदर्शन भयो होइन लुम्बिनीको चाहिँ अहिलेसम्मको म्याचहरूमा। ब्याटिङमा चाहिँ राम्रो प्रदर्शन गर्नुभएको छ। अहिले हाम्रो रोहित पौडेल क्याप्टन, नेपाली टिमको क्याप्टन, उनी पनि फर्ममा आउनु भएको छ। त्यही भएर अलि बोलिङ पनि अझ अस्ति राम्रै गर्नुभयो, अलराउन्डर प्रदर्शन गरिरहेको छ आज।
काठमाडौँको टोली चाहिँ कस्तो देख्नुभएको छ तपाईँले?
काठमाडौँको टोली राम्रै छ हुन त होइन। काठमाडौँको मलाई लाग्छ अलिक कमजोरी टोली, एनपिएलमा सब 8 टिममध्ये मलाई लाग्छ कमजोर टिम लाग्छ कि काठमाडौँ टोली।
Thank you.
मेरो नाम सुरज तामाङ, मेरो घर चाहिँ रसुवा अनि हाल बस्ने चाहिँ भक्तपुर सूर्यविनायक।
भक्तपुरबाट एनपिएल हेर्न आउनुभयो?
हजुर।
भर्खर अब काठमाडौँ र उसको के अरे जनकपुर र सुदूरपश्चिम खेल सक्यो होइन, कस्तो भयो समग्रमा खेल चाहिँ?
एकदम दामी, सुदूरपश्चिम त वाउ, जस्ट वाउ।
सोचे कस्तो प्रदर्शन भयो हजुर, सोचेर आश थियो?
मैले सुदूरपश्चिमले जित्छ भन्ने त आश थियो, तर एक्सपेक्टेसन थिएन कि यति 51 रनमै अल आउट गर्छ भन्ने चाहिँ।
कसरी सम्भव भयो जस्तो लाग्छ सुदूरपश्चिमले यस्तो ठुलो अन्तरले जित हासिल पार्यो होइन?
हजुर।
के थियो आज त्यो टोलीमा खासै त्यस्तो?
त्यस्तो अरू भन्दा नि क्याप्टेन्सी थियो आज दामी, उसले एकदमै दिमाग लगायो, क्याप्टेन्सी उनीहरूको कमजोरी थाहा पायो, त्यही हिसाबले नै जित्यो जस्तो लाग्छ।
क्याप्टेन्सी भनिहाल्नु, दिपेन्द्र सिंह ऐरीले ब्याटिङ चाहिँ त्यस्तो राम्रो गर्न सक्नु भएन आज।
हजुर, हजुर।
उहाँ 0 रनमै आउट हुनुभयो।
हजुर।
उहाँ के नर्भस देख्नु भएको थियो कि प्रेसरमा थियो कि के थियो आज?
होइन, त्यस्तो खै त्यस्तो देखिनँ मैले। ऊ अब एक्सपिरियन्स मान्छे अलिकति, उहाँले राम्रै खेल्नुभयो, जे होस् टाइगर is always tiger.
हजुर, जनकपुर अब लगातार त्यो चौथो जित हासिल पार्दै आइरहेको थियो होइन, ऊ एकदम बलियो टोलीको रूपमा लिएको थियो, तर यत्रो ठुलो रनले हाल्ला जस्तो लागेको थियो हजुरलाई?
मैले सोचेको थिएन, सुदूरपश्चिमले जित्छ भन्ने चाहिँ लागेको थियो, तर यति रनले जित्छ भन्ने चाहिँ सोचेको थिएन। जे होस्।
कहाँ चुक्यो त आज जनकपुर चाहिँ?
जनकपुर आज ब्याटिङमा चुक्यो, आज एकदमै ब्याटिङमा जे होस् राम्रै खेलेको थियो जनकपुरले पनि, तर आज सुदूरपश्चिम अलिक राम्रो खेल्यो बलिङमा, फिल्डिङमा।
ब्याटिङमा भने पनि ओपनिङ जोडी एकदम धेरै चर्चा थियो जनकपुरको अनिल र आसिफको होइन?
हजुर, हजुर।
उहाँहरू आज किन छिटोमा छिटै मैदान फर्किहाल्नु किन?
आज जे होस् आज स्पिनर ल्यायो सुरुमै, स्पिनर ल्याएपछि स्पिनरमा अलिकति पिच अलिकति गाह्रो थियो आज स्पिनरलाई, स्पिनर खेल्न, त्यही भएर उनीहरू आज चाँडै गयो जस्तो लाग्छ मलाई।
गेमको टर्निङ पोइन्ट चाहिँ कहाँ भयो त आज?
गेमको आज टर्निङ पोइन्ट जब फिफ्थ विकेट गयो नि, त्यसपछि चाहिँ एकदमै गेम टर्निङ पोइन्ट भयो।
अन्य दिन पनि आउँछ सुदूरपश्चिमलाई सपोर्ट गर्न?
अलवेज सुदूरपश्चिम।
उपाधिको दावेदार कसलाई देख्नुभएको छ?
म त यसपालि सुदूरपश्चिमै हो।
हस्, thank you.
Thank you.